र मलाई लाग्छ एक महिना पहिला नै हामी यसमा आउन सकेको, यो बजेटिङमा हामी के गर्न सक्थ्यौँ होला। यसबाट त आज बजेट डिक्लेयर हुन्छ, त्यसमा यस्तो एक्टिभिटी जोड्न सकिएन है, एउटा ल्याप्सेजै रह्यो जस्तो मलाई लाग्छ। र आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने मौका मिलोस् र तपाईँहरूको यो राम्रो काम चाहिँ अझ फैलिँदै जाओस् र नेपालमा कोही पनि स्ट्रिटमा अथवा यस्तो दुःख पाएको अथवा पारिवारिक उत्पीडनमा परेको अवस्था नआओस् भन्ने चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु। र तपाईँको काम खास गरी अस्ति यो संस्थालाई त्यहाँ मानव अधिकार आयोगले पनि पुरस्कार गरेको थियो, त्यो समारोहमा म आफै पनि थिएँ। त्यसरी पुरस्कार दिन पाइयोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै पुनः तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु।
हस्, धन्यवाद युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाज्यूलाई। उहाँले जो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले थोरै बोल्दाखेरि पनि हामी युवाहरूमा बेग्लै खालको रक्त सञ्चार, सकारात्मक सोचको एउटा रक्त सञ्चार त्यो प्रवाह हुन्थ्यो। आज चाहिँ अलि नबोल्ने भन्नुभयो, कार्यक्रमलाई अलि छोटो बनाऊ भनेर। म अब माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई आमन्त्रण गर्दछु। जगतबहादुर सुनार माननीय मन्त्रीज्यूलाई आमन्त्रण।
धन्यवाद छ कार्यक्रमका सञ्चालकज्यूहरूलाई। मानवता प्रवर्धनमा युवा ऐक्यबद्धता यो उद्घोषका साथ युवा उद्यमी सञ्जालले जुन यो कार्यक्रम आयोजना गरिरहेको छ, यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, आज यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलज्यू, युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय युवा उद्यमी सञ्जालका सबै पदाधिकारी साथीहरू, मानव आश्रमका पदाधिकारी लगायत मानव आश्रम परिवारमा रहनुभएका सबै हाम्रा वृद्ध आमाहरू, बुवाहरू, हाम्रो अपाङ्गता हुनुभएका सबै आश्रम परिवार सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म सुरुमा नै जुन भिडियो यहाँहरूले देखाउनु भयो, त्यो भिडियो हेर्दा आफू आफैप्रति म लज्जित भएको महसुस गरेँ। यद्यपि हामी पनि समाजसेवामा छौँ, राष्ट्र सेवामा छौँ, त्यसकै खातिर सामाजिक राजनीतिक रूपान्तरणको आन्दोलनमा सानै उमेरदेखि लाग्दै आएका हौँ। तथापि जुन भिडियो हामीले हेऱ्यौँ, त्यो तहसम्मको समाजसेवामा म आफै उत्रन नसकेकोमा त्यो भिडियो हेरिसके पछाडि म आफूलाई एउटा लज्जाबोध भयो। म सङ्कल्प लिन चाहन्छु, त्यही दर्जाको मानव सेवामा कसरी उत्रने म कोसिस गर्नेछु। त्यो भिडियो हेरिसके पछाडि मेरो मनमा आएका यी अनुभूतिहरू यहाँहरूको बिचमा सर्वप्रथम राख्ने अनुमति चाहन्छु। र आज यस हिसाबले प्रेरित हुने अवसर व्यक्तिगत रूपमा मलाई राष्ट्रिय उद्यमी युवा सञ्जालले जुटाउनु भयो। म उहाँहरूलाई धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज गणतन्त्र दिवस पनि वास्तवमा हिजोदेखि नै हाम्रो देशमा जुन हिसाबले एउटा राज्य सञ्चालन भयो, विभिन्न व्यवस्थाहरू विभिन्न शासकहरूले राज्य सञ्चालन गरे। आज मानव सेवा आश्रममा जोडिएर जुन एउटा मानव सेवामा लागिरहनु भएको छ, जुन विचार जुन भावनाका साथ, यस्तै भावना हिजो राज्य सञ्चालन गर्ने हिजोका हाम्रा शासकहरूमा आइदिएको भए सायद यी परिस्थितिहरू आज हामीले देख्नुपर्ने थिएन, भोग्नुपर्ने थिएन। यस्ता बहुत दयनीय परिस्थितिहरू इतिहासका विभिन्न कालखण्डमा हामी नेपालीहरू भोग्दै आयौँ। आज हामी सबैलाई त्यो अनुभूति हुन्छ।
एउटा प्रकृतिमा जन्मेको एउटा प्राणी, एउटा चरा भनौँ, एउटा मुक्त रूपमा खुला आकाशमा ऊ स्वतन्त्र रूपमा विचरण हुन्छ। तर दुर्भाग्यपूर्ण इतिहासका ती दिनहरू हामी नेपालीहरूले एउटा मानव आकृतिमा जन्म लिएर एउटा मानव हुने त्यो सुखद अवसर प्राप्त गरेर पनि कतिपय अवस्थामा प्रकृतिले दिएको त्यो स्वतन्त्रताको उपयोग र उपभोग हामी नेपाली नागरिकहरूले गर्न नपाएका त्यस्ता दिनहरू पनि हाम्रा पुर्खाहरूले भोग्दै आए। केही त्यस्ता अप्ठ्यारा परिस्थितिहरू हामीले पनि भोग्यौँ। हामी सबै नेपालीहरूको एकताबद्ध प्रयास सङ्घर्षको बावजुद हामीले हिजोका ती दिनहरूलाई समाप्त पार्दै एउटा निरङ्कुशताका जो सामन्ती चिन्तनबाट निर्देशित भएका सबै शासन व्यवस्थालाई नै हामीले अन्त्य गरेर जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामीले स्थापना गऱ्यौँ, जुन संविधानबाट अहिले सिङ्गो राज्य निर्देशित छ, तपाईँ हामी निर्देशित भएका छौँ। त्यस अर्थमा आजको दिन ऐतिहासिक दिन, हामी नेपालीहरूको साझा उपलब्धिको दिन, खुसीको दिन। यस्तो दिनमा हाम्रा युवा उद्यमी साथीहरू जो देशलाई समृद्ध बनाउनका लागि स्वयं आफू श्रम र उत्पादनसँग जोडिएर जुन एउटा समृद्ध देश बनाउनका लागि योगदान पुर्याइरहनुभएका युवाहरूले, जुन युवाहरूलाई हामीले युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट युवा प्रतिभाको सम्मान गर्दै उहाँहरूको योगदानको कदर गर्दै हामीले सम्मान गरेका, पुरस्कृत गरेका त्यस्ता व्यक्तित्वहरू, त्यस्ता युवाहरूले जो हालै एउटा सञ्जाल बनाउनु भएको थियो, युवा उद्यमी सञ्जाल, त्यो सञ्जाल गठन भएको पनि 2-4 दिन, हप्ता दिन मात्रै बितेको छ। पहिलो कार्यक्रम आज गणतन्त्र दिवसको यो सुखद खुसियालीको यो ऐतिहासिक यति महत्त्वपूर्ण दिनमा आज मानव आश्रममा रहेका हाम्रा जो असहाय परिस्थितिमा रहनुभएका हाम्रा बुवा आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई जुन हिसाबको एउटा भोजन सेवा कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई उपस्थित भएर नजिकबाट मानव आश्रमले पुर्याएको मानवताप्रति, एउटा मानव कल्याणप्रति, एउटा मानवीय सेवा भावप्रति तपाईँहरूले खेलेको भूमिका, तपाईँहरूले गरेको योगदान नजिकबाट देख्ने, बुझ्ने, महसुस गर्ने जुन अवसर वातावरण प्राप्त भयो, म युवा उद्यमी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मानव आश्रममा यो समाजमा रहनुभएका जति पनि तपाईँ पदाधिकारी हुनुहुन्छ, जुन एउटा सहयोगी मानवीय मनहरू हुनुहुन्छ, तपाईँहरूको यो योगदानको, यो भूमिकाको म सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई व्यक्त गर्ने, सम्मानलाई व्यक्त गर्ने त्यस्ता शब्दहरू मैले खोजिरहेको छु, भेटिरहेको छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, धेरै धेरै सम्मान छ यहाँहरूलाई। हामी सबैले तपाईँहरूको भूमिकाको हामी सबैले अनुकरण गर्न सकौँ, हाम्रा मनहरूलाई त्यस हिसाबले उत्प्रेरित गर्न सकौँ। म यो पनि अनुरोध सबैका बिचमा राख्न चाहन्छु। आज गणतन्त्र दिवस स्वाभाविक रूपमा वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै नेपाली नागरिकहरू हिमाल पहाड तराई हामी जहाँ बसौँ, हामी जुनसुकै भाषा बोलौँ, जुनसुकै धर्म मानौँ, हामी जुनसुकै समुदायमा जन्मेका किन नहौँ, स्वाभाविक कहाँ जन्मने, कुन ठाउँमा कुन भाषाभाषी बोल्नेको कोखमा जन्मने, हामी यो कसैको वशभित्रको कुरा होइन। यस हिसाबले जन्मिसके पछाडि या हामी एउटा अपाङ्गता भएर जन्मेका किन नहौँ, या हाम्रा विभिन्न परिवेशले हामी सडकमा हुनु परेको अवस्थाका किन नहौँ, एउटा मानव भइसके पछाडि सबैको आत्मसम्मान हुन्छ, सबैको भावना हुन्छ, सबैलाई हाँसो खुसी मनपर्छ। त्यो प्राकृतिक कुरा हो, त्यो स्वाभाविक कुरा पनि हो। आज हामीले भिडियोमा पनि हेऱ्यौँ, गरे के हुँदो रहेनछ। आखिर सडकमा भएका एउटा मान्छे हुनुको नाताले सडकमा भएका मानवलाई पनि एउटा मानवोचित वातावरणको चाहना त हुँदो रहेछ नि। जो अहिले अगाडि हामीले आमालाई देखिरहेका छौँ, उहाँ सडकमा 12-13 वर्ष बिताइरहनु भएको आमा, उहाँ त्यहीँ अभ्यस्त हुनुहुन्थ्यो, त्यहीँको वातावरण उहाँको लागि रमाइलो थियो। सुरुमा उहाँ इन्कार गर्नुभयो, मानव सेवा आश्रमको प्रस्तावलाई इन्कार गर्नुभयो, तर स्वीकार गरेर यहाँ आउनुभयो। परिवर्तनको जीवनको एउटा सुखानुभूति हाम्रो आमाले गरिरहनु भएको छ। त्यो आशा, त्यो विश्वास हामीले लिएका छौँ। त्यो किन?